23 गतेको जेनजीको जो आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो र त्यो आन्दोलनले आम नेपाली नागरिकहरूमा, आम नेपाली नयाँ पुस्ताहरूमा र पुराना पार्टीहरू विशेष गरी कांग्रेस एमाले सत्तामा र प्रतिपक्षमा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत पार्टीहरूका त्यो जो पछिल्लो समय देशमा सुशासनका सन्दर्भमा र सामाजिक सञ्जालका सन्दर्भमा र त्यो आन्दोलनको एजेन्डाको महत्त्वपूर्ण तर अघोषित थियो, त्यो एकदम महत्त्वपूर्ण एजेन्डा थियो। पार्टीका शीर्षस्थ केही नेताहरू, केही उमेर समूहका नेताहरू जो 48 सालदेखि निरन्तर राज्य सत्ताको नजिक बसेर राज्य सत्ताको राब र ताप त्यसको सदुपयोग दुरुपयोग गरिरहेका छन्। सबै पार्टीका नेताहरू राजनीतिबाट टाढा बस्नुपर्छ भन्ने अप्रत्यक्ष मुद्दा थियो। त्यो मुद्दामा नेपाली कांग्रेस पार्टीको प्रदेश सभापतिले पनि, हाम्रो केन्द्रीय समितिको बैठकले पनि हामीले त्यसलाई चाहिँ आफू सच्चिने र सच्चिएर जनताका बिचमा जाने, त्यसलाई हामी अरू कसैले भने जस्तो यो आतङ्ककारी थियो, आन्दोलनै होइन, यो हालको आन्दोलन हामीले भनेका छैनौँ। हामीले यो आन्दोलनले दिएको एजेन्डा जनतामा आएको निराशालाई हामीले चिर्नुपर्छ, हामीबाट कमजोरी भएको हो र अब हामी कमजोरी सच्याएर जनताका बिचमा जानुपर्छ भन्ने छ। र 24 गतेको दोस्रो दिनको जो आन्दोलन भयो, सर्वोच्च अदालत, सिंहदरबार, इभन नबोल्ने पशुपतिनाथको मन्दिर हाम्रो सबै आस्थाको धरोहर समेत पनि र व्यक्तिगत सम्पत्ति, व्यापारिक प्रतिष्ठानहरू जल्ने कुरा भयो, एकदमै गम्भीर कुरा हो। व्यक्तिका सम्पत्तिहरू जल्ने कुरा गम्भीर कुरा हो। कसैले कमी कमजोरी गरेको छ भने राज्यको कानुन विधि पद्धतिले त्यसलाई कारवाही गर्ने र कानुन बलियो बनाउने, राज्य सत्तामा दल खोलेर जाने अधिकार सबैलाई छ। नयाँ शक्ति, पुराना शक्ति जनताका बिचमा अनुमोदित भएर राज्य सत्ताको बागडोर सम्हालेर राज्य सत्ता मार्फत बलियो कानुन बनाएर सुशासन, समृद्ध जनताको चाहना पुरा गर्ने सबै आम नेपाली नागरिकलाई त्यो संविधानले अधिकार प्रयोग गर्ने हक हो, त्यो जसले पनि प्रयोग गर्न पाउँछ। तर त्यो चाहिँ गम्भीर कुरा थियो, त्यसलाई हामीले फरक ढङ्गले व्याख्या गरेका छौँ। रह्यो पछिल्लो पटकको कुरा, तपाईँहरूले यहाँ अघि ऋषिले भन्नुभयो जस्तै संसद पुनर्स्थापनाको एजेन्डाको भन्दा अगाडि निर्वाचनको कुरा उहाँले उठाउनु भएको छ। निर्वाचनका सन्दर्भमा के हो भने सरकारले अझै निर्वाचनको वातावरण बनाइसकेको छैन। नयाँ पार्टीहरू पनि निर्वाचनका लागि कम्मर कसेर उहाँले आफ्नो सङ्गठन विस्तारमा लाग्नु भएको छ, उहाँहरूलाई पनि शुभकामना। पुराना पार्टीहरूको आफ्नो सङ्गठनको संरचना छँदैछ, त्यो सङ्गठनको संरचनालाई अझ बढी व्यवस्थित गर्ने, सुधार बनाउने, अझ तेजिलो बनाउने, पार्टीका महाधिवेशनहरू गर्ने, नियमित महाधिवेशन गर्ने, नेतृत्व परिवर्तन गर्ने अथवा नेतृत्व त्यसलाई आन्तरिक बहस भइरहेको छ। तर सरकारको पछिल्लो पटकका गतिविधि हेर्दा सुरक्षा निकायको मनोविज्ञान मनोबल एकदम गिरेको छ र देशका हजारौँ सुरक्षा निकायका गाडीहरू जलेका छन्। प्रहरी चौकीदेखि लिएर सुरक्षा निकायका धेरै भौतिक संरचनाहरू ध्वस्त भएका छन् र निर्वाचनको राष्ट्रिय सहमतिको वातावरण प्रधानमन्त्रीले पटक पटक प्रयास गरे जस्तो देखिने, निर्वाचन आयोगले पनि प्रयास गरे जस्तो देखिने, तर यथार्थमा चाहिँ त्यो चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा दलहरूमा मात्र होइन, आम नागरिकका बिचमा पनि तपाईँहरूले सडकमा जो आम नागरिकलाई सडकमा मकै पोलिरहेका, गिट्टी बालुवा बोक्ने आम नागरिकहरू, एउटा गाडीमा काम गर्ने चालक सहचालकहरूलाई सोध्यो भने चुनाव हुन्छ र भन्ने अवस्था सिर्जना भएको छ। त्यसको सम्पूर्ण दुईटा पक्षले त्यसको जिम्मेवारी लिनुपर्छ, चुनावको वातावरण बन्नुपर्छ, चुनावमा जानुपर्छ र तोकेकै मितिमा चुनाव हुनुपर्छ। कहीँ न कहीँ हाम्रो जेनजी आन्दोलनपछि संविधानलाई पनि हामीले कहीँ न कहीँ संविधानमाथि पनि प्रहार हुने प्रयास भएको होइन कि संविधानको बाटोभन्दा हामी अर्को बाटोतिर हेर्न खोजिरहेको जस्तो देखिन्छ। यत्रो परिवर्तन र क्रान्तिबाट ल्याएको संविधानलाई जोगाउँदै नयाँ पुस्ताहरूको भावना, जेनजीको भावना अनुसार पनि र जेनजीले पनि राजनीतिक दल खोलेर आफ्ना राजनीतिक मुद्दा निर्धारण गरेर जनताका बिचमा जाने अधिकार सुनिश्चित गर्ने, पुराना पार्टीहरूले पनि जनताका बिचमा गएर अनुमोदित हुने सबैलाई खुला छ। त्यसबाट कसैले रोकटोक गर्नुपर्छ शान्तिपूर्ण रूपमा निर्वाचन। तर मलाई लाग्छ अहिले आजका दिनसम्म निर्वाचनको वातावरण बनिसकेको छैन। प्रधानमन्त्रीले प्रयास गरे जस्तो, निर्वाचन आयोगले पनि प्रयास गरे जस्तो वास्तविक रूपमा निर्वाचन हुनेमा शङ्का छ। सरकारले आश्वस्त पार्न सकेको छैन। सरकारले जनतालाई आश्वस्त पार्ने, पुराना राजनीतिक शक्तिहरू नयाँ उदाउँदै गरेका राजनीतिक शक्तिहरूलाई आश्वस्त पार्ने, सबैको सहमतिको बिन्दु बनाएर, सबैको पर्व बनाएर निर्वाचनमा गएर निर्वाचनको प्रतिस्पर्धाबाट संसदको निर्माण गरेर सरकारको निर्माण गर्ने कुरामा बाट निर्माण गरिसकेपछि सरकारले बिदा लिने र निर्वाचन आयोगले तटस्थको भूमिका निर्वाह गर्ने निर्वाचन आयोगको दायित्व हो, तर त्यो बन्न सकिरहेको छैन। पछिल्लो पटक एउटा गम्भीर कुरा उठाउनु भएको छ, कङ्ग्रेसका सांसदहरूले पनि के अरे सर्वोच्च अदालतमा रिट दायर गरे भन्ने कुरा आएको छ। यसमा हामी प्रष्ट कुरा भन्छौँ, निकै लामो रस्साकसी भयो नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकमा, तपाईँहरू सबै जानकार हुनुहुन्छ। त्यो कांग्रेसका निम्ति लामो बैठक के थियो, त्यसका निम्ति कति फाइदाजनक भयो, कति त्यसले बेफाइदा गर्यो, लामो बैठक बस्दा त्यो आफ्नो पार्ट छँदैछ। तर नेपाली कांग्रेस केन्द्रीय समितिको बैठकले जेनजी आन्दोलनले उठाएका परिवर्तन एजेन्डालाई पनि स्वीकार गरेको छ, यो निर्वाचनलाई पनि हामी सहर्ष स्वीकार गरेका हौँ। त्यसमा थप कुरा, कोही पार्टीहरूले निर्णय गरेर नै सर्वोच्च अदालत जाने, केन्द्रीय समितिले अथवा त्यो पार्टीको सचिवालयको बैठक, पोलिट ब्युरो केन्द्रीय समितिको बैठकले निर्णय गरेर नै संसद पुनर्स्थापनामा जाने भनेर निर्णय गरे जस्तो हाम्रो पार्टीले गरेको छैन। हाम्रो पार्टीको केन्द्रीय समितिको आजका दिनसम्मको वैधानिक निर्णय के हो भने निर्वाचनमा जाने नै हो। र स्वतन्त्र न्यायपालिकाको गरिमा, मर्यादा, हाम्रो संविधानले गरेको हकप्रदत्त अधिकार र कुनै पनि नेपाली कांग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो, उसले आफ्नो विचार दृष्टिकोण पार्टीभित्र, संसदभित्र, संवैधानिक निकायहरूमा आफ्नो दृष्टिकोण राखेर जानुपर्छ। यसका बारेमा हामी प्रष्ट छौँ। र चौथो कुरा, तपाईँहरूले एउटा प्रश्न उठाउनु भएको महत्त्वपूर्ण कुरा, नेपाली कांग्रेसको महाधिवेशनका सन्दर्भमा हामी अहोरात्र, म आफै पनि सदस्यता व्यवस्थापन समितिको अहिले पनि क्रियाशीलकै विषयमा बैठकमा थिएँ। म ऋषिजीले फोन गर्दा हामी एकदमै अहोरात्र, एकदमै रकेट शैलीमा काम गरिरहेका छौँ। सबै जिल्लाहरूमा प्रायः नयाँ क्रियाशील सदस्यता पुगिसकेको छ, पुरानोको काम भइरहेको छ। सबै जिल्लाहरूमा हामीले पासपोर्ट र पार्टीको आइडी पठाएका छौँ। नवीकरणको काम धमाधम काम गर्ने क्रम भइसकेको छ। प्राविधिकहरू हामी थप्दैछौँ। पार्टीभित्र पनि हामीले निर्वाचनलाई कसरी लिएर जाने र के अरे महाधिवेशनलाई त्योभन्दा अगाडि कसरी सम्पन्न गर्ने भन्ने विषयमा सबैको चासोको विषय बनेको छ। अब हिजोका दिनमा के भयो के भयो भने अहिले महाधिवेशन गर्ने विषयमा र फागुन 21 अगाडि महाधिवेशन गर्ने विषय र फागुनको 21 अगाडि निर्वाचन गर्ने विषयमा हाम्रो पार्टीभित्र कुनै पनि दुविधा छैन। हामी सबै पार्टीलाई एकताबद्ध बनाएर महाधिवेशन पनि गर्छौँ र काम गर्दै गएका छौँ। र त्यसपछि हामी निर्वाचनमा सबै पार्टीका नेताहरू, पार्टीका साथीहरू, देशभरका साथीहरू हामी एकताबद्ध भएर महाधिवेशन गर्छौँ र निर्वाचनलाई हामी सहर्ष स्वीकार गरेर अगाडि बढ्छौँ।
जस्तो तपाईँहरूका प्रमुख सचेतक सहितका नेताहरू सर्वोच्च गए, पार्टीलाई जानकारी छैन। यसो हेर्दा त तपाईँहरूको पार्टीभित्र अनुशासन समाप्त भयो होइन, तपाईँहरू विचार सिद्धान्तबाट च्युत हुनुभयो होइन?
होइन, एउटा कुरा यस्तो हो, तपाईँलाई एउटा मैले अहिले यहाँ बोलिरहेको छु, भोलि मैले बोलिरहेको कुरा पनि भोलि कुनै दिन पार्टीको, हाम्रो पार्टीको केन्द्रीय समितिको कुनै सदस्यले यो कुरासँग पनि असहमत लाग्न सक्छ। नेपाली कांग्रेस पार्टीको सर्वोच्च संस्था भनेको केन्द्रीय समिति, कार्य सम्पादन समितिको बैठक, त्योभन्दा अझ महासमिति, विशेष महाधिवेशन, महाधिवेशन प्रतिनिधि। हाम्रो पार्टीले वैधानिक रूपमा कुनै लयरले, कांग्रेस समर्थक लयरले, कांग्रेस समितिका कुनै पूर्व सांसद, निवर्तमान सांसदहरूले अब संविधानको प्र्याक्टिस गर्ने भनेको कुरा उसको आफ्नो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो, एउटा। दोस्रो कुरा मलाई के पनि लाग्छ भने मैले अलिकति तपाईँहरूको भावना भन्दा त्यो नेपाली कांग्रेसको संसद पुनर्स्थापन जनताका बिचमा जाने, लोकतान्त्रिक पार्टीले जनताका बिचमा जान, जनताले जस्तोसुकै परिणाम दिए पनि त्यसलाई स्वीकार गर्नु पऱ्यो नि हामीले। आज संसद भयो, भोलि बिहान फेरि जनताले अर्को निर्वाचन चाहे, कुनै परिवर्तन भयो भने त्यसका लागि पनि तयार हुनुपर्छ लोकतान्त्रिक पार्टीले। जनताका बिचमा जाने कुरा हामी तर्सेको होइन। नेपाली कांग्रेस पार्टीको पछिल्लो समयको के अरे मङ्सिर 15 गते सम्पन्न भयो केन्द्रीय समितिको बैठक, असोज 28 देखि सुरु भयो।
होइन, ओली देउवा
हामी चाहिँ कसैको पछि लाग्ने कसैको अघि लाग्ने भन्ने होइन।
ठिक छ, ओली देउवा पछिको भेट पछि उहाँहरू सर्वोच्च जानुलाई कसरी हेरेको छ तपाईँहरू नेता कार्यकर्ता?
होइन, एउटा कुरा के, अहिले तपाईँहरूले हाम्रो पार्टीको विधानका धाराहरूको विषयमा कुनै निर्णय गर्दा पनि हाम्रो कार्यवाहक सभापतिले गरिराख्नु भएको छ। अब ओली देउवाको निकै लामो सङ्गत पनि हो, उहाँ एउटै उमेर समूहको नेता, 5-7 वर्षसँगै पनि जेल बस्नु भएको, उहाँ घाइते पनि हुनुहुन्थ्यो। अब त्यसैले त्यसलाई हार्दिकताका पूर्वक ल्याउँ। होइन, त्यसपछि आयो भन्ने हो भने त उहाँले केन्द्रीय समितिबाट अथवा पदाधिकारीको बैठकबाट कार्यसम्पादन निर्णय गरेर
देउवाको चाहना अनुसार होइन त्यसो भए।
होइन, त्यो एउटा कुरा के छ भने हाम्रो उहाँको कसैको चाहना, ल उहाँहरू निवेदन दिनेको चाहना भयो अरे, कसैको चाहना, पार्टीको आधिकारिक निर्णयबाट जाने कुरा र आधिकारिक निर्णयभन्दा बाहिर व्यक्तिगत स्वतन्त्र पूर्वक जाने कुरा एउटा पार्ट हो। त्यसैले एउटा कुरा के छ भने केही निवर्तमान सांसदहरू, त्यही संसदभित्र भएका सांसदहरूले संसद के अरे पुनर्बहाली हुन्छ भन्नु गर्छु भन्ने उहाँको चाहनाको कुरा हो। तर केन्द्रीय समितिको बैठकले आधिकारिक निर्णय गर्नु। थप कुरा म तपाईँहरूलाई भन्छु, केही पार्टीका नेताहरूले जेनजीको आन्दोलनलाई कटाक्ष, नकारात्मक कटाक्ष गरे हाम्रो पार्टीले गर्दैन। हामीले जेनजीले उठाएका मुद्दालाई हामी गबन गर्दैनौँ, स्वीकार गर्छौँ, हामी गल्ती पनि रियलाइज गर्छौँ। एउटा।
एआई एआई भिडियो त्यो त्यो भन्दै तपाईँहरूले गाली गर्नुभयो नि जेनजीलाई।
होइन, एउटा कुरा के, एउटा यस विषयमा मैले तपाईँहरूलाई तपाईँहरूको लेभलभन्दा मेरो लेभलभन्दा तल झरेर
अनि रासोपाले एउटा प्रसङ्ग सुनिल शर्माको जोडो यहाँनिर होइन, तपाईँहरूले कसरी लिनु भएको छ, पार्टीको धारणा यसमा के हो?
होइन, पक्नु म तपाईँहरूको कुरामा आउँछु, त्यो तपाईँ सोध्नु होला।
हो,
मैले एउटा कुरा मैले के भनेको भन्न खोजेको भने तपाईँहरूलाई हामीले के भन्यौँ भने हामीले यो आन्दोलनलाई प्रतिगामी पनि भनेनौँ, संविधान समाप्त भयो पनि भनेनौँ, अथवा संविधानमाथि प्रतिगामी संविधान समाप्त भयो भने नेपाली कांग्रेस पार्टीले के भनेको छ भने जतिसुकै जेसुकै कुरा भए पनि यो सरकार असंवैधानिक सरकार हो पनि हामीले भन्यौँ, यो राजनीतिक सरकार हो। सडकबाट जनताले आवाज उठाएर पुराना राजनीतिक दलहरूलाई तिमीहरूले सही ढङ्गले चलेनौ है, तिमीहरू ठिक ठाउँमा हुन जरुरी छ, नभए हामी तिमीलाई पदच्युत गर्न सक्छौँ, तिम्रो दलहरूलाई लोप गर्न सक्छौँ भनेर जुन चुनौती दियो नि, त्यसैले हामीले यो राष्ट्रपतिले लिनुभएको निर्णय कहीँ न कहीँ सबै पार्टीका नेताहरू यसमा इन्भल्भ छन् नि। त्यहाँ हुँदै गर्दा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुलाई ठिक, उहाँले सुशीला कार्कीले राम्रो गर्नुभएको छ कि नराम्रो गर्नुभएको छ त्यो पछिको पार्ट हो, निर्वाचन गराउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने दोस्रो पार्ट हो, राम्रो गरेको छ कि छैन त्यो दोस्रो पार्ट हो। तर त्यतिखेर प्रत्यक्ष अप्रत्यक्ष हामी सबै पार्टीहरू, राष्ट्रिय पार्टीहरू, ओली, देउवा, कांग्रेस, प्रचण्ड, माधव नेवार त त्यहीँ शीतल निवासमै हुनुहुन्थ्यो, उहाँले सहमति गरेर गरे होइन। अनि यो सरकार राजनीतिक सरकार होइन, अनि प्रतिगामी सरकार हो भन्ने, अनि असंवैधानिक सरकार हो भन्ने त्यो नैतिकताले मोरल दिन्न। 2-3 महिना अगाडि सरकार बनाउँदाखेरि सब ठिक, तै चुप मै चुप भन्ने, अनि सत्ताबाट बाहिर आएपछि यो सरकार असंवैधानिक हो, प्रतिगामी हो, यो ट्यापे मुन्नेहरूको आन्दोलन हो भनेर हामी भन्दैनौँ।
जस्तो सुनिल शर्मा हिजो तपाईँहरूको सरकार हुँदा होइन, कांग्रेस सरकारमा हुँदा रासोपाले भन्छ कांग्रेसका नेताहरूले अझ आरजु राणा, गगन थापाहरूले प्रतिशोध चाहेर हाम्रा सभापतिलाई जेल हालिदियो भनेर उनीहरूले भनिरहेका बेला, तर अहिले सरकारबाट तपाईँहरू बाहिरिसके पछाडि सुनिल शर्माले उहाँलाई भेटेर जुन किसिमको अभिव्यक्ति दिनुभयो, जेलमुक्त गर्नुपर्छ, उहाँलाई प्रतिशोध भयो भन्नुभयो, तपाईँहरूले कसरी लिनुभएको छ? तपाईँकै पार्टीको नेतालाई तपाईँहरूले जेल हाल्यो, तपाईँहरूले प्रतिशोध भयो भन्नुभयो।
होइन, एउटा कुरा म एउटा कुरा सुनिल शर्मा केन्द्रीय समितिमा हुनुहुन्न, उहाँ पहिलोपटक चुनाव जितेर सांसद हुनुभयो, फेरि आजन्म सांसद पनि जित्नु होला होइन। उहाँलाई त्यो प्रश्नका बारेमा त्यो प्रश्न उहाँलाई नै सोध्नुहोस्, यो उहाँले भनेको कुरा कसैलाई लाग्न सक्छ? हिजो हाम्रै पार्टीमा भएको सोनी उहाँले गएर अहिले के अरे राष्ट्रसभाको वरिष्ठ नेता हुनुभएको छ। हिजो तुलसी गिरी हाम्रै पार्टीमा 17 सालमा छोडेर गएर राजाको प्रधानमन्त्री हुनुभयो नि। त्यसैले यो प्रश्न उहाँलाई नै सोध्नुहोस्।
अब तपाईँहरू महाधिवेशन केन्द्रित हुनुभएको छ होइन, 3 महिनापछि तपाईँहरूले लगभग लामो रस्साकसीका बीच निकै सकसपूर्ण स्थितिमा तपाईँहरू टुङ्ग्याउन सफल हुनुभयो। यद्यपि महाधिवेशन हुने भयो, एउटा सुखद विषय तपाईँहरूको लागि भयो, तर अब तपाईँको पार्टीभित्र कतिवटा टिम हुन्, कतिवटा टिम प्रतिस्पर्धा हुन्छ भन्ने जिज्ञासाहरू पनि छ। कतिवटा टिम छन् भन्नु त तपाईँको पार्टीभित्र?
होइन, यो हाम्रो त अब भन्ने हो भने एक दर्जनभन्दा बढी टिमहरू छ, सात भाइको टिम भइहाल्यो, खुला ढङ्गले बहस गरौँ न, किन हाम्रो पार्टीको गुटै छैन सहमति।
हो हो।
एउटा कुरा के छ, अधिवेशन गर्ने कुरामा सहमत हुन्छ हाम्रो सबै, हामी एउटा ठाउँमा उभिनुपर्छ, उभ्याउनुपर्छ, नउभिन चाहनेलाई होइन।
तपाईँ चाहिँ कुन गुटको पर्नुभयो ठ्याक्कै भन्नु?
त्यो तपाईँहरूले एउटा कुरा के छ भने त्यो गुटसुटो कुरा नगर्नु, त्यो त प्रश्नको प्रसङ्ग निस्क्यो भने आउला नि, त्यो तपाईँहरूले नै पत्ता लगाउने कुरा हो कुन गुटको हो। त्यसैले एउटा कुरा के छ, हामी अधिवेशन गर्ने कुरामा सबै ठाउँमा छौँ। अधिवेशनपछि कतिवटा गुट बनेर पार्टीको प्रतिस्पर्धामा आउँछन्
तपाईँहरूको जस्तो केन्द्रीय कार्य समितिले जे महाधिवेशनको जति छिटो निर्णय गर्नुभयो नि यहाँहरूले, केन्द्रीय कार्य समितिले नियमित कि विशेष महाधिवेशन भनेर रस्साकसी लगाएर 3 महिना चान्चुन बैठक चलेर बल्ल एउटा महाधिवेशन गर्ने नियमित भनेर सहमति जुटाउनु भएको छ। जुन गतिमा तपाईँहरूले महाधिवेशन गर्नुपर्नेछ, तपाईँहरूको कार्यशैली, व्यवहार र त्यो महाधिवेशनको तयारी हेर्दाखेरि तपाईँ आफै पनि क्रियाशील सदस्यता टुङ्ग्याउने समितिको सदस्य हुनुभयो, तपाईँहरूले त्यो काम गर्न सक्नुहुन्छ, त्यो गर्छु भन्ने विश्वास छ?
होइन। एउटा कुरा हामी एउटा कुरा यस्तो छ, हामीले नेपाली कांग्रेस पार्टीभित्र एउटा लामो इतिहास पनि हामीसँग के छ भने हामीले माओवादी जनयुद्धको बेला पनि हाम्रा देशभरिका पार्टीका कार्यकर्ताहरू सदरमुकाममा विस्थापित थिए, राजधानीमा विस्थापित थिए। हामीले फास्ट ट्र्याकबाट एकदमै अधिवेशन गरेको हाम्रो इतिहास पनि छ र हामीले एकदमै द्रुत गतिमा आफू हाम्रो पार्टीको सबैभन्दा गाह्रो काम पनि र सबैभन्दा महाधिवेशनको प्रारम्भिक काम त्यसको जग भनेको क्रियाशील सदस्य व्यवस्थापन हो। यो धेरै विवाद हुने, धेरै नेताहरूको, समूहका नेताहरूको इन्ट्रेस्टको विषय बन्ने, त्यसै क्षेत्रीय महाधिवेशन क्रियाशील सदस्यले क्षेत्रीय प्रतिनिधि चुन्ने, क्षेत्रीय प्रतिनिधिले महाधिवेशन प्रतिनिधि चुन्ने, करिब करिब 4800को हाराहारीमा चुन्ने भने त्यो जटिल विषय हो। त्यसमा नै सबैको ध्यान केन्द्रित हुन्छ। तर समस्या के छ भने अहिले हामीले जे पार्टीका भित्र हामीले इन्टरनल कुरामा हिजो जो एक हुन्न, दुई हुन्न, तिन हुन्न भन्ने नेताहरू पनि महाधिवेशनका पक्षमा चाहिँ कहीँ कतै हामीलाई के थियो भने महाधिवेशनको मिति घोषणा गरिसकेपछि पनि फेरि तल जाँदै गर्दा अधिवेशन हुँदैन भनेर नकारात्मक कुरा गर्ने त्यस्तो किसिमको विचार दृष्टिकोण तल पस्किने उनको पनि हामीलाई अलिकति डर लागेको थियो। तर अहिले के देखिन्छ भने पार्टीभित्र क्रियाशीलको मैले पनि नजिकबाट काम गरिरहेको छु, नजिकबाट हेरिरहेको पनि छु, निहाली पनि रहेको छु, त्यस्तो कहीँ कतैबाट आएको छैन। हामीले एकदमै जति सक्यो काम छिटो टुङ्ग्याएर निर्वाचन अगाडि नै पार्टीको महाधिवेशन गर्ने, पार्टीको त्यो नेतृत्वले नै अबको फागुन 21 गते हुने निर्वाचनलाई नेतृत्व गर्ने।
अन्तमा एउटा मात्रै प्रश्न अन्तमा, जस्तो तपाईँहरूले आफूलाई लोकतन्त्रको असली हिमायती नेपालमा कोही छ भने त्यो नेपाली कांग्रेस हो भनेर दाबी गर्नुहुन्छ, हामी बीपी र गणेशमानका अनुयायी हौँ पनि भन्नुहुन्छ होइन। यो देशमा 7 सालमा के अरे राणा शासनका विरुद्ध कांग्रेस लड्यो, पञ्चायतका विरुद्ध लड्यो, 2062-63मा जङ्गल पसेको माओवादीलाई मूलधारको राजनीतिमा ल्यायौँ, कृषि शान्ति सम्झौता गरौँ भनेर दम्म देखाउने तपाईँहरू अन्तमा 2082मा आएर लखेटिनु पऱ्यो होइन, तपाईँहरूको सभापति जीवनको उत्तरार्धमा कुटिनु पर्यो, तपाईँहरू कार्यकर्ता भन्ने नेपाली काङ्ग्रेसमा कोही पनि रहेनछन् भन्ने कति कायर क्या, तपाईँहरू आफ्नै सभापतिको पनि रक्षा गर्न सक्नु भएन। अब यसो हुँदै गर्दा लखेटिनु पर्ने परिस्थितिमा तपाईँहरू पुग्दै गर्दा अब पनि हामी गणेशमानको बिपीको अनुयायी हौँ भन्न लाज लाग्छ कि लाग्दैन?
होइन, त्यसो भए तपाईँहरूले एउटा कुरा यसो के अरे होइन, एउटा कुरा किन अप्ठ्यारो लाग्दैन भने तपाईँहरूलाई एउटा कुरा भनौँ, उमेरले तपाईँ मभन्दा 20-25 वर्ष कान्छो भयो भने तपाईँभन्दा अलिकति क्रान्तिकारी स्वभाव ममा पनि कम छैन जस्तो लाग्छ कि।
अप्ठ्यारो लाग्छ कि लाग्दैन? बीपी र गणेशमानको नाम छ
कतिपय नेपालको राजनीतिमा के हुन्थ्यो भने नेपाली कांग्रेस पार्टीका कार्यकर्ताहरू 10 वर्षको जनयुद्धमा गाउँमा विस्थापित लुकेर पनि बसे कि, लुकेर बसे नि त। त्यतिखेर कङ्ग्रेसले पनि राज्य सत्ता छोडेर राजधानी र सदरमुकाम छोडेर सबै पार्टीका कार्यकर्तालाई हतियार दिएको भए देशमा गृहयुद्ध हुन्थ्यो। तपाईँहरूले के भनिराख्नु भएको छ भने कांग्रेस, एमाले, अरू माओवादी, अरू सामाजिक अभियन्ता यिनीहरू कायर हुन्, सारा जनताले यिनलाई लखेटेको, हेलिकप्टर लखेटेको कुटाइ खायो भन्नुभएको छ। यसलाई तपाईँले के कसरी सकारात्मक ढङ्गले बुझिदिनुहोस् भने तपाईँ पत्रकार साथीहरूको पनि आफ्नो स्तर जत्तिकै प्रश्न सोधिदिनुहोस्। त्यो बेलामा कांग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरू घरमा भएको अथवा घर नभएको हात हतियार लिएर मर्छौँ मार्छौँ भनेर निस्केको भए नेपालमा के 74 जना मान्छे मात्रै मर्थे होला? तपाईँले अर्को कुरा म भनौँ, तपाईँले एउटा कुरा म के भन्न चाहन्छु भने आजका दिनमा पनि फागुन 21 गतेपछि निर्वाचन हुन्छ, निर्वाचनपछि नयाँ सरकार आउँछ, संसद आउला, कङ्ग्रेसले जित्ला, एमाले जित्ला, माओवादीले जित्ला अथवा उहाँले नजित्ला, नयाँ पार्टीका मान्छे आउला, संसदीय छानबिन समिति पनि हुन्छ नि। हो, हामी विधि र पद्धतिमा विश्वास गर्ने मान्छे। शेरबहादुर देउवाबाट राज्य सत्ता अवस्था कमजोरी भए पनि राम्रा भए पनि, सदुपयोग भए पनि दुरुपयोग भए पनि राज्यको कानुनले गर्ने हो कि। उहाँलाई साङ्घातिक आक्रमण गर्ने मान्छेलाई राज्यले कारवाही गरेन भने राज्यको कानुनलाई हातमा लिएर कङ्ग्रेसका मान्छेले आजका दिनमा कारवाही गरेको, ए तपाईँहरूले कारवाही गर्ने भनेर त्यो प्रश्न हामीसँग तिर्चिन्थ्यो। तर आज हामीले उनीहरूलाई प्रश्न गर्न खोजेका छौँ, जसले साङ्घातिक आक्रमण गर्यो उहाँ 7 पटक चुनाव जितेको एमपी, संसदबाट 5 पटक अनुमोदित भएको प्रधानमन्त्री, उहाँलाई कसैले प्रधानमन्त्री र पार्टी सभापति के अरे प्रधानमन्त्री त सांसद पद कसैले भिक्षा दिए त होइन, मागेर दिएको त होइन, जनताबाट निर्वाचित हो नि। त्यस्तै सडकमा आउने जनताबाट निर्वाचित हो। उहाँले कमजोरी गर्नुभएको छ भने कानुन बनाऊ, विधि बनाऊ, प्रक्रिया बनाऊ, सजाय दिउँ, तर साङ्घातिक आक्रमण गर्ने भनेको कानुनी हातमा लिएर गर्ने होइन। उहाँलाई राज्यले कारवाही गरेन भने हेरौँ निर्वाचन हुन्छ, संसदीय छानबिन समिति हुन्छ, नयाँ सरकार आउँछ, त्यो सरकारले पनि कारवाही गरेन भने त्यसपछि तपाईँहरू कायर हुनुहुन्छ कि, तपाईँको नेभिसन कायर छ कि, द्रौदल कायर छ कि बहादुर रहेछ भने त्यसपछि हामीलाई प्रश्न सोध्नु यही हो।
प्रकाश सर, अन्तिम क्वेसन गरेँ।
धन्यवाद। भयो।
केही तपाईँका पार्टीका युवा साथीहरू देउबाको अनुहार लिएर चुनावमा जान सकिन्न, पार्टीले हार बेहोर्छ भने यो परिस्थितिमा ओली र देउवाको भेटपछि नयाँ दलसँग तर्सेर कांग्रेस एमाले गठबन्धन गरेर चुनावमा जाने सल्लाह गरिरहेछन् भनेर
होइन, एउटा कुरा, नयाँ दलसँग हामी गठबन्धन, उहाँहरू के अरे जन्मेका हिसाबले पनि
नयाँ दलसँग तर्सेर
कांग्रेस एमाले गठबन्धन हुन्छ कि हुँदैन?
त्यो कांग्रेस एमालेको गठबन्धन हुने सम्भावनै छैन।
हुँदैन, हुन्छ कि हुँदैन?
किन छैन भने तालमेल पनि हुँदैन।
चुनावी तालमेल हुन्छ।
विगतमा भएको छ
क्लियर गर्नुहोस् ठ्याक्कै ठ्याक्कै आकृति।
होइन, एउटा कुरा यसो, जस्तो तपाईँहरूलाई त्यो तालमेल कुरा अझ तपाईँहरूले ढिलोको प्रश्न सोध्नु, जस्तो राष्ट्रिय सभामा त्योभन्दा अगाडि निर्वाचन हुँदैछ, राष्ट्रिय सभा कुनै पनि पार्टीको बहुमत छैन, त्यो फरक ढङ्गको चुनाव हो नि त। तालमेल हुने त त्यही चुनावबाट तपाईँहरूले धेरै कुरा गर्नु निकाल्यो, त्यो प्रश्न सोध्नुहोस् न मान्छेलाई। हिजो हामी एकपटक राष्ट्रिय सभा माओवादीसँग पनि मिलेर चुनाव लड्यौँ, एकपटक अब के अरे एकपटक एमालेसँग लडेर पनि राष्ट्रिय सभामा हामी चुनाव लडे जस्तो लाग्छ भन्यो भने त्यहीँबाट गठबन्धनको कुरा हुन्छ नि त। त्यो भनेको आवश्यकताको सिद्धान्त अनुसार हो। तर यदि हामीले संसदीय निर्वाचनमा प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन गऱ्यौँ भने त्यो नयाँ शक्तिका नयाँ आउने पार्टीहरू, नयाँ आउने युवाहरूका निम्ति को यो पक्नु मेरो प्रश्न प्रति उनीहरूलाई विस्थापित गर्नका लागि हुन्छ।
काङ्ग्रेस सरकारमा
त्यसैले के छ भने उहाँहरूलाई पनि आउनका निम्ति हामी सबै पुराना पार्टीहरूले पनि नयाँ पनि पार्टीहरूले एकल स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ।
देउबाकै अनुहार लिएर हो चुनावमा जाने कि के छ? महाधिवेशनपछि चेन्ज हुन्छ कांग्रेस।
भाद्र 23 गते अगाडि तपाईँहरूले काठ थापेको सरकारको नेतृत्व गरिरहेको एमालेसँग होइन गठबन्धन गरेकै कारण अथवा गठबन्धन गर्नु गल्ती थियो, त्यसकारण यो परिस्थिति सिर्जना भयो भन्ने महसुस भएको छ कि छैन?
होइन, एउटा कुरा हामीले त सात बुँदे गर्दा पनि हामीले त्यसको विरोध गरेको हो, कुनै पनि हालतमा गर्नुहुन्न भनेको।
सरकारमा गइसकेपछि सरकारका मन्त्रीहरूले, केही मन्त्रीहरूले गर्ने काम गरेको मैले विरोध गरेको, यो हुन्न। केन्द्रीय समितिको बैठकमा पनि हामीले एमालेसँग गठबन्धन गरेर कहीँ कतै कमजोरी भएको छ, हामीले सुशासन भने जस्तो काम गर्न सकिरहेका छैनौँ र यसमा हाम्रो गम्भीर त्रुटि हो भने मैले सुरुदेखि भनेको, अन्तिम दिनसम्म भनेको, 7 बुँदेका प्रति पनि हामीले आपत्ति जनाएको। तर एउटा कुरा के छ भने अब त्यो एउटा फेज भइसक्यो, त्यो इतिहासलाई फेरि कोट्याएर अब त्यो आफ्नो कमजोरी त्यसलाई हामीले आत्मसमीक्षा गरेर सुधारेर जानुको अर्को विकल्प छैन। उहाँले भनेको एउटा प्रश्न के थियो भने यो हामीले देउबाकै अनुहार लिएर चुनावमा भन्यौँ, हामीले निर्वाचन अगाडि महाधिवेशन गरेर जान्छौँ।
हस्,
हस्,
एउटा बेनिफिट
धन्यवाद।
धन्यवाद।
अफ डाउट लास्टमा सुन्नु न, अब 21 गतेको चुनाव हो, कङ्ग्रेसको बहुमत आयो भने जेनजीहरूलाई छानी छानी कारवाही गर्नुहुन्छ कि नै? यो बेनिफिट अफ डाउट एउटा क्वेसन।
Thank you. म यो भनिहाल्छु एउटा कुरा
आउँदैछ म
छानबिन समिति फेरि बनाउनुहुन्छ कि अथवा कसरी जान्छ त्यो सम्भावनाको कुरा
होइन, एउटा कुरा यस्तो छ, एउटा कुरा
यहाँबाट त्यहाँ आउनुपर्छ।
जिज्ञासा।
छानबिन समिति त बनाउनै पर्छ। कुन रूपमा कुन लेभलमा नेपाली कांग्रेस संसदमा उपस्थित हुन्छ भन्ने कुरा, पहिलो पार्टी हुन्छ कि बहुमत ल्याउँछ कि कति सिट ल्याउँछ त्यो पछिको कुरा हो। छानबिन समिति बन्छ। शान्तिपूर्ण आन्दोलनमा गएका र शान्तिपूर्ण आन्दोलनमा जो नौजवान युवाहरूले ज्यान गुमाए उहाँहरूका परिवारलाई, शहीदहरूलाई सम्मान गर्ने, घर परिवारका मान्छेलाई रोजगारको वातावरण बनाउने, त्यो आन्दोलनलाई सम्मान गर्ने एउटा पार्ट हुन्छ। तर जो त्यो आन्दोलनका नाममा घुसपैठ भएर विध्वंस मचाए, पशुपतिनाथमा लुट्न जाने, सिंहदरबार जलाउने, यो सिंहदरबार जलाउनेले आज त्यही सिंहदरबार जलाउने सुशीला कार्कीको राजीनामा मागिरहेछ, जसले चुनाव गराउँछु भन्नुभयो,
काङ्ग्रेसकै कार्यकर्ता
लास्टमा एउटा सुन्नु न,
सिंहदरबार जलाउँछ।
पनि देखिए त, ओलीको घर जलाउने काङ्ग्रेसका कार्यकर्ता।
तपाईँहरू यो कार्की आयोग मान्नुहुन्छ कि मान्नुहुन्न? पूर्वान्यज्यू,
एउटा कुरा कार्की आयोगलाई नमान्ने होइन, कार्की आयोग गठन गरेको, कार्की आयोगले गठन गरेको छ।
गौरीबहादुर कार्की आयोगको वैधानिक वैधता
कार्की आयोगको मनसाय के हो होइन, के अरे प्रतिवेदन
प्रतिवेदन मान्ने कि नै आयो भने?
यस्तो छ, पूर्वाग्रह ढङ्गले आयो भने नमान्ने, पूर्वाग्रह नभए भने मान्ने।